आमा दिदीबहिनीहरूको प्रार्थना, आमा दिदीबहिनीहरूको प्रार्थना छैन रहेछ। तपाईँहरू पानी बेगरको बिरुवा रोपेको जस्तो जसरी घामले मरिजानु न र बौरिनु भएको जस्तै गरेर तपाईँहरू अलिकति पानी नभएको फुस्रो जमिन जस्तो तपाईँहरू देखिन्छ। तपाईँहरू आमा दिदीबहिनीहरू धेरै प्रार्थना गर्नुहोस् र तपाईँहरूको बिचमा आशिष बगेर आएको, तर तपाईँहरूको चर्चको छेउमा आइपुग्दा बरफ बनेर जमेको छ। यो बरफ बनेर जम्नुको अर्थ हो मण्डलीमा कति कुराहरू शङ्का उपशङ्का अनमेल भएको कारणले आएको आशिषहरू बरफ बनेर जमेको छ। बरफ बनेको चाहिँ एकदमै चिसो हुन्छ, एकदमै चिसो हुन्छ अनि त्यो जम्छ। तपाईँहरूको मण्डली बिचमा केही कुराहरू चिसोपनाहरू छ भने तपाईँहरू तुरुन्तै प्रस्ताव गर्नुहोस् मण्डलीमा। अनि तपाईँहरूको मण्डलीको छेउछेउमा वरिपरि केही बाँसको झ्याङहरू देखिन्छ। बाँसको झ्याङहरू चाहिँ एउटा परीक्षाको कुराहरू छ। तपाईँहरू धेरै प्रार्थना गर्नुहोस्। अनि आत्माले यहाँ यस्तो देखाएको छ, तपाईँहरू कति दिनसम्मको हुन्छ, तपाईँहरू चेन प्रेमा बसेर तपाईँहरूले प्रार्थना गर्नुहोस्। ठिक नियमित रूपमा एक सेकेन्ड पनि तलमाथि नगरी तपाईँहरूले चेन प्रे गर्नुभयो भने परमेश्वरले त्यो आशिषहरू तपाईँहरूलाई दिनुहुनेछ। एउटा उच्च डाँडा छ, एउटा पहाडहरू फुटेको छ, माथिबाट पहाडको चट्टानबाट बगेको पानी हो, तर त्यो पानी त्यहीँबाट आएको हो कि कहाँबाट आएको हो, अनि त्यो बरफ बनेको पानी छ। तपाईँहरू त्यो कुराहरूलाई तपाईँले सुन्नुहोस्। र एउटा डाँडा यस्तो छ, यो तपाईँको चर्च यो ठाउँभन्दा अति उच्च छ, अनि त्यो चाहिँ उत्तर दक्षिण जस्तो छ। त्यहाँनिर धेरै त्यो डाँडामा बरफहरू सेतोहरू, बरफ हो कि के हो, सेतो टल्केको छ, एकदमै रास थुप्रिराखेको छ। परमेश्वरले तपाईँहरूको निम्ति आशिषहरू आउने दिनको लागि तयार गरिराखेको छ। तपाईँहरू तयार हुनुहोस् त्यो आशिषहरू लिनलाई। तपाईँहरू पश्चातापी जीवन हुनुपर्छ, प्रार्थनाको जीवन हुनुपर्छ, अगुवाहरूसँगको सम्बन्ध, मेलमिलाप, शान्ति, आनन्द, एकताको सबै कुरो हुनुपर्छ। तपाईँहरू जब प्रार्थना गर्नुहुन्छ, तपाईँहरूको सुनाइ जब परमेश्वरमा हुन्छ, अनि तपाईँहरूको जीवनमा मण्डलीमा आशिष हुनेछ।
यहाँनिर परमेश्वरको आत्माले यस्तो देखाउँदै हुनुहुन्छ, तपाईँहरू मण्डली अगुवा गुरुजनहरू तपाईँहरू हात मिलाउनुहोस् एकचोटि, तपाईँहरूको रोकिएको आशिषहरू खोलिनेछ, यहाँ शैतानको बन्धनहरू टुक्रिनेछ।
आमेन।
यहाँनिर अगुवा गुरुजनहरू यो लाइनमा यसरी उभिनुहोस्। अनि एल्डर डिकनहरू जो हुनुहुन्छ, जवान लिडर, आमा लिडर, भन्नुहोस् हामीलाई, भन्नुहोस् हामीलाई प्रेमको डोरीले एकताको सूत्रमा, भन्नुहोस् हामीलाई, भन्नुहोस् हामीलाई प्रेमको डोरीले। अगुवाहरूसँग तपाईँहरू हात मिलाउनुहोस्, तपाईँहरू लाइनमा मात्रै नबस्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद।
प्रभु साँच्चीलाई उहाँहरूले जथाभावी तपाईँले टुक्राएर प्रभु स्वतन्त्र गर्नुहोस्।
हालेलुया बाबा बाबा
उहाँहरूको हृदयलाई शुद्ध र पवित्र पार्नुहोस्।
हो रिबा खाया बाबा
जसरी प्रभु पानी आउँदै गरेको पानी जमेर अनि बरफ बनेको झैँ प्रभु साँच्चै नै हृदयमा त्यो चिसो बनेको छ भने हट्टी नछमा
हालेलुया बाबा, तपाईँलाई म धन्यवाद। हालेलुया। मण्डलीहरू अगाडि अगुवाहरूलाई हात मिलाउनुहोस्। तपाईँहरू अगुवाहरूसँग येशूका नाममा तेरो शक्ति येशूका नाममा तेरो शक्तिलाई
पनि
रिबा खाया बाबा येशू ख्रीष्टको जय। हालेलुया। ओ रिबा खाया बाबा
परमेश्वरको
रिबा बाबा कुरा
शक्तिहरू हाम्रा येशूको नाउँमा।
येशूका नाममा हारेको शैतानहरू, रोगको रोग आउने तेरो शक्तिलाई बन्द गर्दछु।
उहाँहरूलाई।
तेरो शान्ति ल्याउने तेरो शक्तिलाई बन्द गर्दछु। हालेलुया।
समर्पण गरिरहेका छौँ। हामीलाई क्षमा।